दयनीय छ, तर यति लामो समयसम्म यो सडक किन बन्न सकेन भनेर विषयवस्तु राख्दा, यो विषयको पहल गर्दा तर हामीले यसको विषयमा काम गर्न सक्यौँ। अनि मैले तपाईँले एउटा सडक गरिदिनुहोस्, अरू हामीलाई धेरै बजेट छरिदिनु परेन, कनिकाको रूपमा अरू हामी कार्यक्रम गर्दैनौँ, तर एउटै सडक गरिदिनुहोस्, यही सडक गरिदिनुहोस् भनेर मैले अर्थमन्त्री महरा हुँदाखेरि उहाँलाई विषयवस्तु राख्दाखेरि उहाँले चाहिँ सडक गरिदिन्छु एउटा सडक भनेर भन्नुभयो। लिएर जाँदाखेरि त्यो सडक लाइनबाट चाहिँ डिपिआर गरेको छ कि छैन भनेर उहाँले माग गर्नुभयो। लाइनलाई सोद्धाखेरि त्यो सडक डिपिआर नै भएको रहेको छ। अनि हामीले त्यतिखेर अर्थ मन्त्रालय मार्फत पहल गरेर डिपिआरको लागि बजेट छुट्याउने काम अर्थमन्त्री महरा हुँदाखेरि त्यो सडकलाई डिपिआरको लागि पहल गरियो। तर अन्तत अहिलेसम्म फेरि चाहिँ योभन्दा पछिल्लो चरणमा आउँदा यो सडक निर्माणको निमित्त हाम्रो सङ्घीय सांसद सुरेश कुमार राई हिमाल लागेको लागै हुनुहुन्छ, यहाँका जनप्रतिनिधिहरू लागेको लागेकै हुनुहुन्छ, यहाँको उद्योग वाणिज्य सङ्घ पनि लागेको लागेकै हुनुहुन्छ। हामीले हेरिरहेका छौँ, डेलिगेसनहरू जानुभएको छ, तर यो सडक किन बन्दैन त? यसको चुरी कुरो के छ त? मैले भन्नुपर्दा मेरो ठाउँबाट मलाई केही शङ्का लाग्छ। हामीले प्रधानमन्त्रीसँग गइसकेका छौँ, हामीले अर्थमन्त्रीसँग गइसकेका छौँ, हामीले भौतिक योजना मन्त्रीसँग गइसकेका छौँ, हामीसँग पार नभएको नेता लिएर हामी गएका छैनौँ, तर हाम्रो सडक बनेको छैन नि। मैले यसको विषयमा मेरो एउटै मत म यहाँ के राख्न चाहन्छु भनेदेखि यो सडकको विषयमा यो जुन फ्याक्ट्रीको सडकको कारणले गर्दाखेरि यो सडकको बाइपास नगरुन्जेलीसम्म यसैको कारणले गर्दा यो सडक नबनेको हो कि हामीले यो दुर्दशा भोगिराखेको हो कि, यो प्रति मलाई धेरै ठुलो शङ्का छ।